शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबले दोस्रो जित दर्ता गराएको छ। आज भएको खेलमा हिमालयन शेर्पालाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो जितसँगै 3 अङ्क थपेको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा आर्मीलाई जित दिलाउन कप्तान भरत खवास र टेकबहादुर बुढाथोकीले एक एक गोल गरेका थिए। जितसँगै 3 खेलमा 6 अङ्क जोडेको आर्मी अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। यसअघि पहिलो खेलमा फ्रेन्ड्स क्लबलाई 2-1 हराएको आर्मी दोस्रो खेलमा साबिक विजेता मनाङसँग 1-0 पराजित भएको थियो। 3 खेलबाट 2 अङ्क जोडेको हिमालयन शेर्पा 10औं स्थानमा छ। शेर्पाले पहिलो खेलमा नेपाल पुलिससँग गोल रहित र दोस्रो खेलमा एपीएफसँग 1-1 गोलको बराबरी खेलेको थियो। त्यस्तै शुक्रबार नै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले पहिलो जित हासिल गरेको छ। दशरथ रङ्गशालामा पुलिसले सरस्वती युथ क्लबमाथि 2-0 गोल अन्तरको जित निकालेको हो। पुलिसका लागि सुमन लामा र भोला सिलवालले 1-1 गोल गरे। खेलको 46औं मिनटमा सुमन र 79औं मिनटमा भोला सिलवालले गोल गरेका हुन्। पोखरा प्रिमियर लिग क्रिकेटको उपाधिका लागि शनिबार चितवन राइनोज र विराटनगर टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा मैदानमा हुने फाइनलमा दुवै टिम पहिलो पटक उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन्। फाइनल खेल बिहान 11:30 बजेबाट सुरु हुनेछ। गत संस्करणमा पोखरा पल्टनसँग पराजित भएपछि चितवनको उपाधि होडमा धक्का लागेको थियो। यता विराटनगर पहिलो पटक फाइनलमा प्रवेश गरेको हो। चितवन जारी प्रतियोगितामा अपराजित रहँदै सिधै फाइनल प्रवेश गर्दा विराटनगर भने एलिमिनेटर राउन्डमा बुटवल ब्लास्टरलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित टिम मेलबर्न स्टार्सले बिग ब्यास क्रिकेट लिगमा पराजय बेहोरेको छ। शुक्रबार अस्ट्रेलियाको करारामा भएको खेलमा एडिलेड स्ट्राइकसँग 5 रनले पराजित हुँदै मेलबर्नले लिगमा पहिलो हार बेहोरेको हो। मेलबर्न 20 ओभरमा 6 विकेट गुमाएर 169 रनमा समेटिएको थियो। उसका लागि कप्तान ग्लेन म्याक्सवेलले 43 रन, पिटर ह्यान्ड्सकम्बले 34, मार्कस स्टोइनेसले 33 र नाथन कुन्टर नाइलले 20 रन जोडेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एडिलेडले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 174 रन बनाएको थियो। मेलबर्नका लागि नेपाली खेलाडी सन्दीप लामिछानेले 1 विकेट लिए। 3 ओभर बलिङ गरेका सन्दीपले कुल 20 रन खर्चिएर 1 विकेट हात पारेका हुन्। यसअघिका दुई खेलमा जित निकालेको मेलबर्न 4 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। अब चौथो खेलमा मेलबर्न स्टार्सले होबार्ट हरिकेन्ससँग सोमबार खेल्नेछ।